आज नेपालले स्कटल्यान्डसँग यस्तो बदला लिएको छ, यस्तो बदला लिएको छ कि as a Nepali cricket fan यस्तो लागिरहेको छ कि यस्तो पनि हुन सक्छ। नेपालले आज स्कटल्यान्डलाई 6 विकेटले हराइदिएको छ। योभन्दा अघिल्लो म्याचमा हामी स्कटल्यान्डसँग हारेका थियौँ र आज नेपालले कमब्याक गरेको छ र स्कटल्यान्डको फुल बाजा बजाएको छ, 6 विकेटले हराइदिएको छ स्कटल्यान्डलाई। र अर्को कुरो, आज नेपाल जित्नमा कसलाई मेन क्रेडिट जान्छ त? कसले गर्दा नेपाल आज जित्यो? के लाग्छ साथीहरू तपाईँहरूलाई? म भन्छु आज नेपाल जित्नमा मेन क्रेडिट, मेन भूमिका बोलरको छ। किनभने जो आज बोलरले गरेका छन् स्कटल्यान्डलाई 200 भित्र अल आउट गर्नु, जसकारण आज नेपालले चाहिँ विन गरेको छ, जितेको छ। स्पेसियली क्रेडिट जान्छ सन्दीप लामिछाने अनि ललित राजवंशी। सन्दीप लामिछाने, ललित राजवंशीले आज स्कटल्यान्डका ब्याटरको कम्मर तोडिदिए, धुवाँ धुवाँ निकालिदिए। र सन्दीप लामिछानेले त विश्व कीर्तिमान गरेका छन्, वर्ल्ड रेकर्ड राखेका छन्। Fastest 150 wicket in ODI history. ओडिआईमा सबैभन्दा फास्ट, सबैभन्दा छिटो 150 विकेट लिने पहिलो खेलाडी बनेका छन् हाम्रा Sandeep Lamichhane. We are proud. एकदम खुसी लागिरहेको छ सन्दीप लामिछानेले यो कीर्तिमान रचेपछि। सन्दीप लामिछानेले आज लिए 3 विकेट, 10 ओभरमा 3 विकेट लिए। त्यस्तै गरेर ललित राजवंशी, ललित राजवंशीमाथि प्रश्नै प्रश्न उठिरहेको थियो। फ्यानहरू भनिरहेको थियो कि ललित राजवंशीलाई किन चान्स दिएको, पर्फर्मेन्स छैन, विकेट आइरहेको छैन। तर ललित राजवंशीले आज बब्बाल कमब्याक गरेका छन् र 4 विकेट लिएका छन्, 8 ओभरमा 4 विकेट लिएका छन्, स्कटल्यान्डको फुल बाजा बजाएका छन्, जसले गर्दा आज नेपाल जितेको छ। सुरुमा स्कटल्यान्ड टस जितेर ब्याटिङ चुज गर्छ। स्कटल्यान्डलाई लागेको थियो होला आज पनि पानी पर्छ र पानीले हामीलाई बचाउँछ, तर पानी परेन र बचाउन पनि सकेन। नेपालले चाहिँ फुल बाजा बजाइदियो। स्कटल्यान्डको जुन पहिलो पार्टनरसिप थियो त्यो चाहिँ बब्बाल देखिरहेको थियो, राम्रो खेलिरहेको थियो, राम्रो पार्टनरसिप भइरहेको थियो। यस्तो लागिरहेको थियो कि आज स्कटल्यान्डले 300 या 300, मिनिमम 300 नत्र 300 प्लस रन पनि हान्छ जस्तो लागिरहेको थियो। तर दिपेन्द्र सिंह ऐरीले पार्टनरसिप ब्रेक गरिदिन्छन् 1 विकेट लिएर। त्यसपछि त सन्दीप लामिछाने र ललित राजवंशीले एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै पुरै कम्मर तोडिदिन्छन् स्कटल्यान्डको र स्कटल्यान्डलाई 194 भित्र अल आउट गरिदिन्छन् र नेपाललाई टार्गेट मिल्छ 195 को। अब 195 त ओडिआईमा धेरै ठुलो टार्गेट त होइन, नेपाललाई त उस्तै प्रेसर कम भइहाल्यो। नेपाल जब 195 चेज गर्न आउँछ, सुरुमा कुशल भुर्तेल र आसिफ शेखको राम्रो सुरुवात दिन्छन्, लगभग 50 प्लस पार्टनरसिप हुन्छ दुइटैमा र त्यहाँनिर एउटा विकेट जान्छ आसिफ शेखको र आसिफ शेखको विकेट कसको कारणले जान्छ? कुशल भुर्तेलको कारणले। रन आउट गराउँछन् कुशल भुर्तेल। कुशल भुर्तेलले आज त्यहाँनिर गल्ती गरेका छन् र कुशल भुर्तेलले गर्दा चाहिँ आसिफ शेख आउट हुन्छन्। त्यो त ठिक छ, उनको गल्तीले गर्दा आसिफ शेख आउट त हुन्छन् र अर्को के हुन्छ भनेपछि अर्को विकेटमा आफ्नो विकेट पनि दिएर जान्छन् कुशल भुर्तेल। त्यहाँनिर अलि नेपाललाई अलि प्रेसर फिल हुन्छ, अलि नेपाल अलि प्रेसरमा आउँछ। तर आज कप्तान साहबले केही गल्ती गर्दैनन्। कप्तान साहबले टुक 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 गरेर भए पनि म्याचलाई अन्तिमसँग लगेर जान्छन्। टार्गेट धेरै ठुलो थिएन। रोहित पौडेलमाथि, कप्तान रोहित पौडेलमाथि धेरै प्रश्न उठ्ने गर्छ, तर आज टार्गेट धेरै ठुलो थिएन। उनमाथि आज स्लो खेल्यो भनेर उनमाथि प्रश्न उठाउने कुनै कारणै छैन आज, किनकि टार्गेट एकदम कम थियो। त्यो अवस्थामा आज तिनको लागि एकदम बेस्ट टार्गेट थियो र उनी टुक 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 गरेर भए पनि म्याचलाई अन्तिमसम्म लगेर जान्छन् र उनको साथ दिन्छन् Ishan Pandey. Ishan Pandey young player, Ishan Pandey राम्रो खेल्छन्, उनी पनि 50 प्लस स्कोर बनाउँछन् र रोहित पौडेल पनि 50 प्लस स्कोर बनाउँछन् र अन्तिमसम्म लगेर जान्छन् र म्याचलाई फिनिस गर्छन्, नेपाल जित्छ।